वर्षको पहिलो सङ्क्रमण हो र हामीले चाहिँ पशु विभाग, हाम्रा निकाय सबैको समन्वयमा अहिले रोग करिब नियन्त्रित अवस्थामा छ। झापा, मोरङ, सुनसरी, कोशी पूर्वका तीनवटा जिल्ला विशेषमा अति नै बढी सङ्क्रमण देखियो र त्यहाँ चाहिँ हामीले कुखुराको आवजावतमा नियन्त्रित गरेर नियन्त्रित अवस्थामा चाहिँ आइसकेको अवस्था छ। र त्यसभन्दा पछि चाहिँ यो चितवनको एउटा फार्ममा देखिएको छ र काठमाडौँ उपत्यका यहाँ त्रिभुवन विश्वविद्यालय परिसरका कागमा चाहिँ देखियो, तर त्यो नियन्त्रित अवस्थामा आइसकेको छ। अन्य कागहरूको पनि केही चाहिँ क्षति भयो भन्ने कुरो खबर आएको छ। त्यहाँ हेर्दाखेरि चाहिँ हामीले बर्डफ्लू पाएका छैनौँ, अरू अन्य रोगले मरेको अवस्था छ। बर्डफ्लू भएको र बर्डफ्लूले चाहिँ के भन्दैन भने सर, यो कुनै बाउन्ड्री भन्दैन, असाध्यै चाँडो फैलिने हुनाले चाहिँ हामीले तत्कालै पशु सेवा विभागले आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरेर र पशु सेवा विभाग आफै मात्रै भएन, मूलत जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासन, हाम्रो चाहिँ प्रदेश स्तरीय निकायहरू, स्थानीय पालिका जहाँ जहाँ सङ्क्रमण देखियो त्यो पालिकाहरूका चाहिँ पशु सेवा शाखाले पनि अत्यन्तै सहयोग गर्नुभएको छ। पछिल्लो समय आउटब्रेकहरू देखिएको छैन, जसले गर्दाखेरि चाहिँ तर नियन्त्रणमा पुरै आइसकेको अवस्था होइन कि अझै पनि किसानहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, उद्यमीहरू सचेत हुनु जरुरी छ। किनभनेदेखि यो रोगबाट जोगियो भने व्यवसाय गर्ने समय त छँदैछ। पहिले त यो रोग यो भयावह अवस्थाबाट हामी जोगिनु पर्ने छ। हामीले त्यही अनुसार पशु सेवा विभागले वर्षभरि नै वास्तवमा यो बर्डफ्लू लागेको बेला भन्दैनौँ हामीले चाहिँ वर्षभरि यसको निगरानी गरिराखेका हुन्छौँ। र अहिलेको यो चाहिँ यति सङ्क्रमण, यति तीक्ष्ण प्रकारले यति सङ्क्रमण फैलिएकोमा चाहिँ हामी त छँदैछौँ र हामीले विशेष गरी यो त जनस्वास्थ्यसँग पनि सम्बन्धित भएको विषयवस्तु भएको हामीले चाहिँ विशेष स्वास्थ्य सेवा विभाग अन्तर्गत निकायहरूसँग, यो वातावरण विभागसँग, वन्यजीव संरक्षण विभागसँग पनि हामीले समन्वय गरेर रोग नियन्त्रण कार्यक्रम अगाडि बढाएका छौँ। मूलत यो चाहिँ के भने हाम्रो चाहिँ विशेष गरी पशु सेवा विभागको टोली, प्रदेशको मन्त्रालय र निर्देशनालय र जिल्ला स्थित चाहिँ यो पशु सेवाहरू निकायहरू, हाम्रो क्वारेन्टाइन कार्यालयहरू र चाहिँ प्रशासन, जिल्ला प्रशासन कार्यालयका आदरणीय सिडिओ साहेब लगायत स्थानीय प्रशासनले पनि हामीलाई अत्यन्तै सहयोग गरेर यो रोग अहिले नियन्त्रित अवस्थामा छ। र यो रोगलाई चाहिँ तत्कालै हामीले थप फैलिन नदिनको लागि हामीले विगतमा प्रयास गर्यौँ। अब बिस्तारै चाहिँ कोशी पूर्वबाट यो चाहिँ पशु, विशेष गरी चाहिँ पन्छीहरूको, कुखुराहरूको मुभमेन्टको कुराहरू चाहिँ आएको छ। यसलाई चाहिँ रोग नदेखिएको अवस्थामा हामी चाहिँ बिस्तारै त्यसलाई चाहिँ सर्जन गर्ने प्रक्रियामा छौँ। यो बेलामा व्यवसाय गर्न केही कठिनाइ पक्कै भयो होला किसान उद्यमीज्यूहरूलाई, तर चाहिँ योभन्दा नै पहिले त हामी जोगिनु नै पर्छ भन्ने किसिमले हामीले अगाडि सारेका छौँ र धेरैले सहयोग गर्नुभएको छ। र करिब करिब हामी केही दिनमै नेपालबाट चाहिँ अहिले चाहिँ बर्डफ्लूको सङ्क्रमण छैन भन्ने अवस्थामा पुगेका छौँ। यो जोगाउनको लागि विशेष गरी चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो मूलत मुभमेन्ट नै वास्तवमा आवत जावत नै चाहिँ नियन्त्रित अवस्थामा राख्नुपर्छ र त्यसभन्दा पछाडि चाहिँ अनि बाहिरी आगन्तुकहरू भित्र चाहिँ प्रवेश गर्न दिनु भएन र मूलत बाहिरभित्र औषधिहरू छर्ने, खोरभित्र हेर्नुहोस् यहाँ कस्तो देखियो भनेदेखि पूर्वमा बढी फैलिनुको कारण चाहिँ बाहिरी जङ्गली चराहरू पनि बढी चाहिँ नेपाल मन पराउँछन्, नेपालमा आएको अवस्थाहरू छ, जसले गर्दाखेरि चाहिँ तिनीहरू भाइरस आयो भने त्यो भाइरस त फैलिने भयो भनेपछि बाहिर चाहिँ अनावश्यक चराचुरुङ्गीहरू आयो भनेदेखि तत्काल फार्ममा त अब चरा रोक्नै त सकिँदैन, तर आउने बित्तिकै भगाउने कामहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू भयो। र चाहिँ मूलत चाहिँ यति गर्दा गर्दै पनि यहाँहरूले आफ्नो व्यवसाय जोगाउनलाई चाहिँ किसान उद्यमी व्यवसाय जसले पनि ठुलो मिहिनेत गर्नुहुन्छ, यति गर्दा गर्दै पनि ठुलो सङ्ख्यामा चाहिँ कुखुराहरू बिरामी परे, त्यसमा चाहिँ मृत्युदर देखियो भनेदेखि नजिकको पशु सेवाका निकायमा चाहिँ सम्पर्क गर्नुहुन म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्छु। र अहिले वास्तवमा स्थानीय तहको पशु सेवा शाखा, जिल्ला स्थित कार्यालयहरू, हाम्रा प्रयोगशालाहरू अथवा यो काठमाडौँमा को आसपासमा हुनुहुन्छ भनेदेखि यताको हाम्रो प्रयोगशालाहरूमा पनि समन्वय गरेर चाहिँ यहाँहरूले चाहिँ नमुना परीक्षण गर्न पठाउनु भएको छ। हामीले त्यो हेरेका छौँ र लगभग लगभग अब चाहिँ भयभीत भन्ने भन्दा पनि यो रोग करिब करिब नियन्त्रित अवस्थामा छ। हामीले संयमता अपनाउँ र चाँडै नै फेरि पनि यो रोगलाई फैलिन नदिनको लागि चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू, उद्यमी व्यवसायीहरूले चाहिँ आफ्नो खोरलाई सुरक्षित राख्न चाहिँ र आफू सुरक्षित भएर विशेष गरी आफ्नो चाहिँ पन्छीहरूलाई सुरक्षित राख्नु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मूलत अहिलेको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ अब थप पछिल्लो केही दिनदेखि चाहिँ थप सङ्क्रमण देखिएको छैन, छँदै छैन भन्न हामी सक्दैनौँ कि नमुना आएको छ, हामी परीक्षण गर्दैछौँ। तर चाहिँ हिजोको जस्तो भयावह स्थितिबाट हामीले चाहिँ अगाडि भनौँ न त्यसलाई पार गरिसकेका छौँ र एकदम निकट भविष्यमा हामी चाँडै नै यो रोग छैन भन्ने अवस्थामा पुग्छौँ। र यो बिचमा किसान उद्यमी व्यवसाय ठुलो क्षति बेहोर्नु पर्यो, करिब करिब 1,04,000 भन्दा बढी कुखुराहरू नष्ट गर्नु परेको छ। अधिकांश ठाउँमा चाहिँ लेयर्स कुखुराहरूको चाहिँ करिब करिब 89,000को सङ्ख्यामा त लेयर्स कुखुरा मात्रै, जस्तो अन्डा पार्छन्, ती कुखुराहरू नष्ट भएको छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ कुखुराको अन्डा नष्ट गर्नु परेको अवस्था छ, दाना नष्ट गर्नु परेको अवस्था छ। किनभने ती सबैबाट चाहिँ भाइरस सर्न सक्ने हुनाले त्यो नष्ट गरिएको छ। र तत्कालै चाहिँ मैले त्यही भएर चाहिँ विशेष लेयर्सका किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा मेसेज दिनै पर्ने हुन्छ। यो चाहिँ कागजका क्रेटहरू जो अन्डालाई राख्न प्रयोग गरिन्छ त्यसलाई चाहिँ पुनः प्रयोग गर्न मिल्दैन। कतिपय ठाउँमा यो पुनः प्रयोग गर्ने हिसाबले पनि चाहिँ धेरै ठाउँमा रोग फैलिएको हामीले पाएका छौँ। यसमा पनि ध्यान दिनु हुन। र मैले जति पनि विषयवस्तु भने यो जैविक सुरक्षाका विधिसँग सम्बन्धित छन् र चाहिँ आफ्नो फार्मलाई जोगाउनको लागि उचित जैविक सुरक्षाका प्रबन्धहरू मिलाउनु हुन म चाहिँ तमाम किसान उद्यमी व्यवसायीज्यूहरूलाई अनुरोध गर्छु।